हाम्रो मान्यता अनुसार घर भनेको सपना हो, ढुङ्गा माटो र काठ मात्र होइन। घर भनेको स्मृति हो, तपाईका बाल्यकालका स्मरणहरू हुन् र घर भनेको सुरक्षा हो। तर राज्यले यो सुरक्षा दिन्छु भनेर जनतालाई कर तिरायो, प्रहरी सेना लगायत सुरक्षा संयन्त्र विकास गर्यो, निर्वाचन प्रणाली विकास गर्यो। तर आज त्यही राज्य जनताको सुरक्षा गर्ने भन्दा जनतालाई घरबारविहीन सुकुम्बासी बनाउनका लागि लागि परेको देखिन्छ हेटौडाको सन्दर्भमा। यो हाम्रो लागि कदापि स्वीकार्य छैन साथी हो। हामी एउटा सिंहदरबार देउबाजी केपी ओलीको घर जल्दाखेरि यहाँ मिडिया ताकी लागेर जाने हामीहरू 500 जनाको घर भत्काउँदाखेरि, 500 जनाको घरमा आगो लागि हुँदाखेरि, 500 जनालाई घरबारविहीन बनाउँदाखेरि हामी किन चुप लागेर बसिरहेका छौँ? हाम्रो प्रश्न यो हो। त्यही सिंहदरबार, त्यही के अरे बालुवाटार, त्यही के अरे केपी ओलीको दरबारमा, त्यही के अरे शेरबहादुरको घरमा आगो लगाएर बनेको प्रधानमन्त्रीले आज 500 वटा घरलाई घरबारविहीन बनाउने, यो भनेको परपीडकहरूको समाज भयो साथी हो। आजको सरकार जनतालाई पीडा दिएर, जनतालाई विस्थापित गरेर, जनतालाई सुकुम्बासी बनाएर, जनतालाई सुरक्षा होइन आतंक सिर्जना गरेर राज्य सञ्चालन गर्ने संयन्त्र भयो साथी हो। यो हाम्रो लागि स्वीकार्य छैन साथी हो। हामी न्यायपूर्ण राज्य खोजिरहेका छौँ साथी हो। सर्वोच्च अदालतको आदेश नमान्ने कसको आदेश मान्ने? यो देशको मन्त्रीहरूले, यो देशको सिडिओले कसको आदेश मान्छ साथी हो? यो देशको प्रहरीले कसको आदेश मान्छ? हामी विभागीय मन्त्रीहरूलाई किन राजीनामा दिन बाध्य भन्दैछौँ, किन माग गरेका छौँ भने जसले शुक्रबार 2 बजी सर्वोच्च अदालतको निर्णय पाएपछि शनिबार बिहान जनताको घरमा गएर, जनतालाई सुतिरहेको घरमा गएर के अरे डोजर आतंक मचाएर घरबार विहीन बनाउँछ, त्यस्ता नैतिकहीन मन्त्री भएर त्यस्ता नैतिकहीन सिडिओहरू यो देशमा राज्य गर्न लायक छैनन् भनेर हामीले नैतिकताको आधारमा राजीनामा मागेका हौँ साथी। यो सम्माननीय प्रधानमन्त्रीको पनि तपाईँ जानकारीबाटै भएको हामीलाई जानकारी छ साथी। सम्माननीय प्रधानमन्त्रीको जानकारी बेगर कसरी हुन्छ? 500 घर एकैचोटि भत्किने कसरी हुन्छ भनेपछि उहाँहरूले यसको नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र 500 घरहरूलाई घरबारविहीन बनाउने सरकारले माफी माग्नुपर्छ। जनताको करमा जनतालाई न्याय दिलाउँछु भनेर जनताको सुरक्षा गर्नको लागि प्रधानमन्त्रीको कुर्सीमा बसेको, मन्त्रीको कुर्सीमा बसेको हो कि होइन? जनतालाई विस्थापित गर्नको लागि बने आउनुहरू। हामी यस्तो कुरालाई कदापि न्यायिक समाजमा र विधिको शासन भएको देशमा यस्तो कुरा हामी कदापि स्वीकार गर्न सक्दैनौँ साथीहरू। दोस्रो कुरो, हिजो बाबुराम भट्टराईजीले यहाँ काठमाडौँको नेवारहरूलाई रुवाएर, काठमाडौँको नेवारहरूलाई विस्थापन गरेर सुरु गर्नुभएको सडक विस्तार परियोजना वास्तवमा नेवार विस्थापन परियोजना हो साथी हो। हेटौँडामा गएर हामीले त्यो देख्यौँ, जसको सभ्यताको जगमा उभिएर गोर्खाको सभ्यताको जगमा उहाँहरूले राज्य बनाउन नसकेपछि नेवा, काठमाडौँको नेवा, सोनीगढको नेवाको जगमा राज्य बनाउने अनि नेपाल राज्यमा आएर यहाँको नेवालाई विस्थापन गर्ने परियोजना हामीलाई कदापि स्वीकार्य छैन साथी। नेवारले यो देशमा खानाको परिकार मात्र दिएको छैन साथी हो। नेपाललाई नेवाहरूले राज्य गरुन्जेलसम्म सबभन्दा एसियाको सबभन्दा उन्नत सभ्यता पनि दिएको छ साथी हो।
हामीलाई त्यो बेलामा सबभन्दा समृद्ध राज्य पनि बनाएको छ साथी हो। आज गोर्खालीले 300 वर्षको राज्य गर्दाखेरि नेपाल सबभन्दा गरिब राज्य किन भयो? अनि गरिब राज्यले त्यही नेवारलाई विस्थापित गर्ने यो हाम्रो लागि स्वीकार्य छैन साथी। र शक्तिको अझ त्यसमा शक्तिको दुरुपयोग गरेर यसरी विस्थापन गरिन्छ भने यो झन सरासर मानवाधिकारको उल्लङ्घन हो साथी हो, विधिको शासनको उल्लङ्घन हो। यो हामीलाई कदापि स्वीकार्य छैन साथी। यस्तो विधिको शासनलाई नमान्ने राज्य निरङ्कुश राज्य हुन्छ। हामीले निरङ्कुशको परिभाषा के हो? जो कानुनभन्दा बाहिर रहन्छ नि, कानुनलाई उल्लङ्घन गर्छ त्यसलाई हामीले के अरे निरङ्कुश भनेका हौँ, होइन हिजो कानुनभन्दा माथि बसेकाहरू। आज केपी ओलीलाई कानुनभन्दा माथि गयो, निरङ्कुश गयो भनेर भन्ने सुशीला कार्की आज फेरि तपाईँको 500 जनालाई विस्थापन गर्ने निरङ्कुश तानाशाह, नयाँ तानाशाह भयो कि भएन साथी हो? ऊर्जा मन्त्री सिडिओ नयाँ तानाशाह भयो कि भएन साथी हो हेटौँडामा? यो हाम्रो लागि कदापि स्वीकार्य छैन साथी हो। र हामी के भन्दैछौँ भने हेटौँडाको सन्दर्भमा हेटौँडाका नेवार र त्यहाँका आदिवासी र त्यहाँका स्थानीयहरूले आफ्नो भविष्यको निर्धारण गर्नुपर्छ। त्यहाँको ऐतिहासिक सांस्कृतिक धरोहरहरूलाई जीवित राख्दै कसरी विकास परियोजनाहरू अगाडि बढाउने भन्ने सन्दर्भमा हेटौँडाको जनताहरूले त्यहाँको निर्णय गर्नुपर्छ। सिंहदरबारमा निर्णय बनाउने, सिंहदरबारमा निर्णय गर्ने र त्यसको कार्यान्वयनको लागि यहाँबाट गएका सिडिओहरूले, यहाँबाट गएका प्रहरी अधिकारीहरूले, यहाँबाट गएका सडक विभागका डिजीहरूले घर गएर भत्काएर विकासको परियोजना निर्माण गर्ने यो टप डाउन मोडल हामीलाई स्वीकार्य छैन साथी हो। यस्तै मोडलको कारणले गर्दाखेरि संसार आज सङ्कटमा परेको हो साथी हो। यस्तै विध्वंसकारी, अरूको नसुन्ने अनि आफ्नो स्वेच्छाचारितामा केन्द्रीयता लादेर स्वेच्छाचारितामा राज्य सञ्चालन गर्दाखेरि आज हामीले क्लाइमेट क्राइसिस जस्ता समस्याहरू भोगिरहेका छौँ साथी हो। त्यही भएर हामी विकासलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्छौँ। हामीलाई यदि हाम्रो घरको सुरक्षा गर्दाखेरि, हाम्रो भूमिको रक्षाको गर्दाखेरि, हाम्रो संस्कृतिको रक्षा गर्दाखेरि, हाम्रो आफ्नो टेरिटोरी रिसोर्सेसहरूको रक्षा गर्दाखेरि र हाम्रो अस्तित्व र हाम्रो आत्मसम्मानको रक्षा गर्दा हामीलाई विकास विरोधी भनिन्छ भने हामी विकास विरोधी हुन तयार छौँ साथी हो। हामी यस्तो सिंहदरबारबाट लादिने विकासको विरोधी हौँ साथी हो। प्रश्न हो, हामी सिंहदरबारबाट हेटौँडाको लागि लादिने विकास, सिंहदरबारबाट गएका एजेन्टहरूले हेटौँडामा बसेर, हेटौँडाका तपाईँको प्रहरीको के अरे घेरामा बसेर र आर्मीको घेरामा बसेर गर्ने विकासको हामी विरोधी हौँ साथी हो। त्यही भएर यो रोड बढाउने कुरा होइन साथी हो। उहाँ त्यहाँका हेटौँडाका नेवारहरू 500 जना के अरे सुकुम्बासी र शरणार्थी होइनन् साथीहरू। त्यो हेटौँडा सहरको प्रारम्भ गर्ने, त्यहाँको सभ्यता विकास गर्ने के अरे उहाँहरू हो। त्यही भएर रोड बढाउने होइन साथी हो, राज्यधारीहरूको चिन्तन बढाउनु पर्यो, राज्यधारीहरूको बुद्धि बढाउनु पर्यो कि यो विकासको मोडलले जनतालाई विस्थापित गर्ने र प्रकृतिलाई नष्ट गर्ने काम भन्दा केही गर्दैन। त्यही भएर हामी फेरि पनि भन्दैछौँ, राज्य सचेत होस्, होइन भने हामी शान्तिपूर्ण रूपमा यसको जुन आन्दोलन उठाउँछौँ, आँधीबेहरी उठाउनेछौँ, त्यसको जिम्मेवार सरकार स्वयं हुनुपर्नेछ।
मैले आफैले सर्वोच्च अदालतमा गएर मुद्दा हालेको थिएँ। त्यो मुद्दामा 19 गते शुक्रबार 2 बजेसम्म स्टे अर्डर मैले आफैले निकालेर हेटौडाका साथीहरूलाई मैले पठाएँ। त्यहाँ पठाइसकेपछि सिडिओ कार्यालयमा सिडिओ सरले त्यो पत्र बुझ्नु भएन, दर्ता गर्नु भएन, यो आधिकारिक होइन भनेर। सडक डिभिजनमा पनि त्यही कुरा भनेर फर्काइयो र नगरपालिकामा पनि त्यही कुरा भनेर फर्काइयो। हामीले त्यो पनि स्वीकार्यौँ, ठिक छ, यो आधिकारिक होइन भने ठिक छ, हामी आधिकारिक रूपमा पनि पठाउँछौँ। सर्वोच्च अदालतमा बहस गर्ने अधिवक्ताहरूको मेल आइडीबाट पनि पठाउन लगायौँ।
त्यो पनि आधिकारिक होइन, हामीले व्यक्तिगत मेल आधिकारिक मान्दैनौँ भनेर उहाँहरूले भन्नुभयो, त्यो पनि स्वीकार्यौँ। एउटा कुरा के स्वीकार्य छैन भनेदेखि सर्वोच्च अदालतले 2 बजे नै उहाँहरूको आफ्नो वेबसाइटमा अन्तरिम आदेश जारी गरेको छ भनेर बकाइदा लेखिरहँदाखेरि त्यो कुरा उहाँहरूले नटेर्ने कस्ता सरकारी निकायहरू हुन्? यो स्वीकार्य छैन। सरकारी कार्यालयहरू शुक्रबार 3 बजे बन्द भइराख्दाखेरि कुनै पनि काम कारवाहीहरू सरकारी कार्यालयबाट हुँदैन। 5 मिनट मात्र ढिलो भए पनि उहाँले कुनै पनि काम गरिदिनु हुँदैन। तर हिजोको दिनमा 20 गते शनिबारको दिन बिहान 4 बजे जेसिबी भन्छौँ हामीले, त्यो डोजरमा पनि बिना नम्बर भएको डोजरहरू लिएर आएर उहाँले गैर कानुनी रूपमा घर भत्काउनु भएको छ। मान्छे सुतिरहेकै बेलामा उहाँले एकचोटि सूचना पनि नदिइकन, तपाईँहरू कोही घरमा हुनुहुन्छ कि हुनुहुन्न, माइकिङ पनि नगरिकन नियतवश उहाँले घर भत्काउनु भएको छ, मानव अधिकारको उल्लङ्घन गर्नुभएको छ। यो कुरा स्वीकार्य छैन। राज्य कहाँ छ? हेटौँडाका जनताहरूको लागि राज्य कहाँ छ? म प्रश्न गर्न चाहन्छु। राज्यले सरकारी कर्मचारीहरूलाई, यस्ता विध्वंस मचाउने सरकारी कर्मचारीहरूलाई कानुनी उपचार गर्छ कि गर्दैन? कानुन सम्मत उहाँले कारवाही गर्नुहुन्छ कि हुँदैन? म प्रश्न पनि सोध्न चाहन्छु। 76 जना बालबालिकालाई मारेर बनेको यो सरकार आज 531 जनाको घरमा डोजर चलाएको छ। जुन दमन पहिला हामीले 2/3 सरकारले दमन देखायो भनेर भनिरहन्थ्यौँ, आज त्यही दमन यो सरकारले पनि हेटौँडाका जनताहरूलाई देखाएका छन्, हेटौँडाका जनताहरूलाई दुःख दिएका छन्। म सोध्न चाहन्छु, 15 दिनमा तपाईँको पुस्तौँ पुस्ता बसेको घरमा कसरी चाहिँ 15 दिनभित्र खाली गर्न सक्छन्? कुनै पनि व्यक्तिले आफ्नो व्यवसाय 15 दिनभित्र कसरी खाली गर्न सक्छन्? काठमाडौँमा हामीले एउटा फ्ल्याट खोज्दाखेरि 3 महिना समय लाग्छ, 3 महिनाको टाइम दिन्छ। तपाईँहरूले 3 महिनाभित्र हाम्रो फ्ल्याट खाली गरिदिनु, तपाईँहरू अन्त सर्नु भनेर घरधनीहरूले भन्छन् भनेदेखि सरकारी कर्मचारी, सरकारी निकायलाई चाहिँ 15 दिनको अल्टिमेट दिने यो कस्तो नियम हो? 15 दिनमा कसैले आफ्नो घर खाली गर्न सक्छ? हामी विकास विरोधी होइनौँ। हाम्रो एउटा मात्र माग छ, क्षतिपूर्ति र मुआब्जा। हामी त्यसैको लडाइँ लडिरहेका छौँ। तपाईँहरूले भन्नुहुन्छ यो 50 वर्षदेखि चलिरहेको यो मुद्दा आज उहाँले भत्काउनु भयो। धेरै गाली पनि गर्नुहुन्छ, सोसियल मिडियामा धेरै व्यक्तिहरूले गाली गर्नुहुन्छ तपाईँहरू विकास विरोधी हो भनेर। हामी भन्न चाहन्छौँ हामी विकास विरोधी होइनौँ। हामी हाम्रो सबै जग्गा सरकारलाई दिन तयार छौँ, तर हामीलाई मुआब्जा चाहिन्छ, हामीलाई क्षतिपूर्ति चाहिन्छ। हामीलाई सरकारले लाल पूर्जा र नक्सा त्यत्तिकै फ्रीमा दिएका होइनन्। हामीले उहाँहरूलाई कर तिरेर, हामीले उहाँहरूसँग सबै काम आफ्नो के अरे सबै नियम पुरा गरेर हामीले लिएका छौँ। बारम्बार ती घरहरू किनबेच भइएको छ। एक महिना अगाडि मात्र 3 करोडको घर हेटौँडामा किनबेच भएको छ। यदि सरकारले यो सरकारी जग्गा हो भनेदेखि उहाँलाई कसले दियो, उहाँलाई अधिकार कसले दियो त्यो ठाउँमा किनबेच गर्ने? त्यहाँको कर उठाउने अधिकार उहाँहरूलाई कसले दिएको छ? राज्य आज आफै चुकिरहेको छ। यो राज्य चुकिरहँदाखेरि म मिडियाका साथीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरू किन मौन बस्दिनुहुन्छ? राज्यले यसरी दमन गरिराख्दाखेरि, राज्यले यसरी जनतालाई लुटिराख्दाखेरि किन मौन बस्दिनुहुन्छ? हामीले त वर्षौंदेखि आवाज उठाइरहेका छौँ, जनताको आवाज लिएर सडकदेखि सदनसम्म पुगेका छौँ, तर पनि राज्य, पछिल्लो राज्य पनि मौन छन्। आज राज्यले जनताको जग्गा अतिक्रमण गरिरहेका छन्। हामीले राज्यको जग्गा अतिक्रमण गरेका होइनौँ। हामीसँग बकाइदा लाल पूर्जा छ, जग्गा पास गरेको नक्सा छ। हामीले राज्यको जग्गा अतिक्रमण गरेका होइनौँ। म फेरि पनि भन्छु, हामीले अतिक्रमण गरेका होइनौँ। राज्यले हिजो 20 गतेको दिन जनताको जग्गा अतिक्रमण गरिरहेका छन्। नियतवश मानव अधिकार उल्लङ्घन गरेर उहाँहरूले जनताको घर भत्काइरहेका छन्। मान्छे भित्र सुतिरहेको छ, डोजर बाहिर चलिरहेको छ।
घर भत्काइसकेपछि प्रहरीहरूले, हामीले भिडियोमा प्रशस्त देख्न सक्छौँ, घर अगाडिबाट भत्काइरहेका छन्, भित्रबाट प्रहरीहरूले बच्चाहरूलाई निकालिरहेका छन्। यो कस्तो देशमा हामी बसिरहेका छौँ? यो कस्तो देशमा हामी बसिरहेका छौँ? के हामीले यो नागरिक सरकार, हामी जुन सरकारको आज वाहवाही गर्छौँ, अन्तरिम सरकार भनेर भनिरहेका छौँ, नागरिक सरकार के आज यसैको लागि हो? आज यो सरकार के यसैको लागि हो? नागरिकलाई दुःख दिनको लागि हो? किन बनेको यो सरकार? भदौ 23 र 24 को घटनालाई म फेरि पनि सम्झिन चाहन्छु। 76 जनाले आफ्नो बलिदान दिएका छन्, 76 जना बालबालिकाले आफ्नो बलिदान दिएर यो सरकार लिएर आएको हो। के हो यो सरकारको आधिकारिक? प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले आफै पनि बोल्नु भएको छ, हाम्रो यो सरकार चुनाव गराउनको लागि मात्रै हो। तर आज यहाँ घर भत्काइँदैछ किन? के आधारले उहाँले घर भत्काउँदै हुनुहुन्छ? चुनाव केन्द्रित उहाँले काम गर्नुपर्ने हो, घर भत्काउने अधिकार कसले दियो? अदालतमा, सर्वोच्च अदालतमा मुद्दा चलिरहेका छन्। एकजनाको एउटा ग्रुपको मुद्दालाई हेरेर के सूचना निकाल्नु पर्ने आधार के छ? 5 जनाको मुद्दामा रिट खारिज गरेको छ, अरू सबैको मुद्दामा रिट खारिज गरेको छैन। सबैको हकमा त्यही एउटा फैसला गरेको होइन, सबैलाई मुआब्जा दिएर मात्र भत्काउनु भनेका छन्। तपाईँहरूले आफै पनि, पत्रकार साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले एकचोटि ती सबै मुद्दाहरू स्टडी गरिदिनु होला। तपाईँहरूसँग छैन भनेदेखि त्यो मुद्दाहरू म पत्रकार साथीहरूलाई आफै पनि उपलब्ध गराउन चाहन्छु, मलाई सम्पर्क गर्नुहोला। केही व्यक्तिको मुद्दालाई हेरेर यसरी सूचना प्रकाशित गर्नु यो गैर कानुनी हो। आज जनताहरू रोइरहेका छन्। बाइपासबाट रोड भट्काउनलाई बाइपास रोड सञ्चालन गर्ने सडक डिभिजन, सडक चौडा गर्ने बेलामा वा हेटौँडा बजारमा ट्राफिक बढी भयो भनेर चाहिँ त्यो बाइपास रोड सञ्चालन नगर्ने, त्यो पनि नियतवश हो। त्यहाँको ट्राफिक बढाउनको लागि यो रोड सानो भयो भन्नको लागि त्यो रोड सञ्चालन नगरिएको पनि हो। त्यहाँ पनि करोडौँको राज्यको बजेट लागेको छ बाइपास रोडमा, त्यो रोड किन सञ्चालन गरेन? मैले पटक पटक आफू पदमा रहँदाखेरि पनि मैले पटक पटक कुरा गरेका थिएँ। सिडिओ साहबहरू त्यहाँ विभिन्न सिडिओ साहबहरू आउनुभएको थियो, ट्रान्सफर भएर आउनुभएको थियो, उहाँहरूले भनेको थिएँ तपाईँहरूले ट्राफिक व्यवस्थापन गरिदिनु पर्यो, ठुला ठुला गाडी यसरी तपाईँहरूले चलाउन पाउनुहुन्न बजार एरियामा। उहाँहरूसँग उत्तर थिएन, उहाँहरूले केही पनि बोल्नु भएन, कुनै पनि सिडिओ साहबले केही पनि बोल्नु भएन। यो नियतवश गरिएको हो। म राज्यसँग एउटा मात्र के आशा गर्दछु भने यो घटना घटाउने जो जो व्यक्ति हुनुहुन्छ, जुन जुन पदमा हुनुहुन्छ, उहाँहरूलाई कारवाही होस्, उहाँहरूलाई कानुनको दायरामा लिएर आइयोस्। सर्वोच्च अदालतको आदेशको अवहेलना गर्नुभएको छ, मानव अधिकारको अवहेलना गर्नुभएको, मानव अधिकार हनन गर्नुभएको छ। महिला, बिरामी, बालबालिका कसैलाई पनि नहेरी आज उहाँहरूले निरन्तर डोजर चलाउनु भएको छ। उहाँहरूलाई कानुनी दायरामा लिएर आउन मैले यहीँबाट आशा गर्दै उहाँहरूसँग माग पनि गरेँ।
शनिबार बिदाको दिन स्टे अर्डर हुँदा हुँदै पनि मलाई 5:45 यति एएममा होला, early in the morning, Praveen भाइले रोएर मलाई भिडियो बनाएर पठाउनु भयो, विद्या दिदी बचाओ, विद्या दिदी बचाओ, मेरो हेटौँडा सकियो, मलाई के गर्ने, विद्या दिदी बचाओ भनेर रोएर भिडियो पठायो। त्यो पठाएपछि मलाई सडक विस्तारले मेरो मुटुमा हान्छ। मैले नैतिक, म एउटा अहिलेको हामीले नैतिकवान मान्छेहरूको धेरै कमी छ साथीहरू, छँदै छैन क्या, के भएको देशमा। मलाई मेरो मन धेरै रोयो, म कति रोएँ। मैले सिधा उज्यालो पार्टीका अध्यक्ष श्रद्धेय दाई अनुप उपाध्याय इन्जिनियर दाईलाई फोन गरेँ, दाई के गर्नुभयो, के भएको यो? मैले पटक पटक मन्त्रीज्यूलाई पटक पटक भने, हाम्रो केन्द्रीय सिसिएमको मिटिङमा पनि भने, यस्तो हुँदै हुँदैन, हुँदै हुँदैन, मानव अधिकार हनन गरेर सडक विस्तार गरेर बिना मुआब्जा बिना क्षतिपूर्ति गर्नै हुँदैन।
मलाई विद्यालय मुटुमा दुख्छ, अरूलाई दुख्छ दुख्दैन थाहा छैन, मलाई दुख्छ नै, किनभने मैले दसौँ वर्षदेखि यहाँ उपत्यकामा भएको रैथाने नेवा रैथानेको विस्थापन, जो डोजर लगाएर डाङ डाङ मान्छेहरू घरभित्र हुने गरिकन मर्ने गरिकन मर्न पर्ने गरिकन सुसाइड गर्ने पर्ने गरिकन सडक विस्तारले गएको मेरो मुटुमा हानेको छ। म मरेँ, त्यसैले मैले नैतिकताको आधारमा उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्यताबाट मैले राजीनामा दिएँ। मलाई पछुतो पटक्कै छैन, किनभने नयाँ र पुरानामा फरक के रह्यो त? राजनीति कसका लागि गर्ने, कसको बोली दिने, राज्य कसको लागि, जनताको लागि होइन त? पार्टीले त के गर्छ, जनताको लागि गर्छु भनेर पार्टी बनाएको होइन र? अहिले सुरुदेखि नै गलत गलत गर्दै माथि जाँदै गयो भने त्यो मान्छे फेरि माथि पुगेर हुने के हो त? भ्रष्टाचारी नै हो। त्यो म बन्न चाहदिनँ, म चाहँदै चाहदिनँ। म देश र जनताको लागि सधैँभर सडकमा लडिरहन रुचाउँछु। अनि ठुला ठुला मिडियाहरूले पनि के बोल्नुभयो भने अतिक्रमणकारी, अतिक्रमणकारी, यो अतिक्रमणकारी विकास विरोधी सुन्दा सुन्दा मेरो कानै पाकिसकेको छ। लिटरली के अन्याय यति भइरहेछ। सडक विस्तारले हाम्रो उपत्यकामा पनि हामीलाई के भन्थ्यो, अतिक्रमणकारी। अहिले रोडालाई पनि ठुला ठुला मिडियाले, सोकल मेन स्ट्रिम मिडियाले अहिले पनि हामी 12 दाजुभाइ के के भन्छौँ मलाई थाहा छैन, अतिक्रमणकारी हेटौँडावासी भनेर दिएको छ क्या, होइन? यस्तो न्यारेटिभ 14 अङ्गले नै यस्तो भनिदिइसकेपछि बाँकी साधारण जनताले के बुझ्छ त? तपाईँले के बुझाउनु खोजेको छ त? बारम्बार सबैलाई भने, भन्दा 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 थाके, तैपनि फेरि उठेँ, सिधा के गएँ, हेटौँडा गएँ। हेटौँडा हेर्छु त प्यालेस्टाइन रहेछ। So guys, if you want to see how do Palestine and Gaza people suffer look like, please visit Hetauda. मैले यो भने। अब तपाईँ भन्नुहोस् न, गाजा भन्दाखेरि कस्तो भयो होला? इकोनोमिक सोसियल कल्चर नेट इन्टरनेसनलको म एउटा बोर्डमा पनि छु, जसले कि यस्तै आन्दोलनकारीहरूको समूह हो, 80 देशमा छ र ह्युमन राइट्स वाच लगायत युएनले स्पेसल रापोर्टरले धरी नेपाल सरकारलाई फोन गरिसकेको छ। Why do you violate human rights? Who come first? Is it road or human life? मैले हिजो हेटौँडा, म अस्ति नै हेटौँडामा जाँदाखेरि लिटरली अहिले बोल्दा बोल्दा स्वर पनि सुकेको छ। मैले एउटा रुखको यसो हेरेँ, 335 नम्बर रहेछ। रुख धरीलाई नम्बर दिएको छ भनेपछि मैले त्यो रुख खिचेको 335 नम्बर हो। हिजो नै हाम्रो पाटनका ललितपुरका मेयर चिरीबाबु महर्जनज्यूले एउटा रुख काट्नेलाई 10,000 जरिवाना गरेको छ। अब भन्नुहोस् सरकार, हेटौँडाको मेयर भन्नुहोस्, भन्नुहोस् श्री 3 सरकार, अब तपाईँ के गर्नुहुन्छ? कति चार्ज लगाउने हो, कसलाई चार्ज लगाउने हो? रुखको किमा बनाइसकेको छ। अझ धेरै रुखहरूलाई अब घर मान्छेको भड्काउँछ, मान्छेलाई अतिक्रमणकारी भन्छ, रुखलाई चाहिँ के भन्ने हो? त्यो तपाईँको कुरा रह्यो। अनि तपाईँको श्री 6 सिडिओ सरकार हुनुहुन्छ बसन्त अधिकारीज्यू, हामी वार्तामा गएका थियौँ 10 जना, फोटो उहाँले हामीले चाहिँ खिच्न नमिल्ने, केही मोबाइल नगर्ने लिन नमिल्ने, तर उहाँले चाहिँ खिच्न मिल्ने, किनभने उहाँलाई सेक्युरिटी थ्रेट छ अरे। अहिले फेरि जेनजी सरकारको एउटा नयाँ उपलब्धि के छ भने कहीँ वार्तामा जानुहोस् एपिएफ होइन गन सन भिडेका वरिपरि बस्छन्, अनि फेरि कुरा के गर्छ, जनताबाट खतरा छ अरे। ए बाबा, जनतालाई जनताबाट खतरा हुने काम चाहिँ के गर्नु भएको छ तपाईँले? Guinness book of world record राख्नलाई 531 घरलाई स्टे अर्डर भएको, बिना मुआब्जा बिना क्षतिपूर्ति, मानव संवेदना समेत नभएको तपाईँहरू कस्तो सरकार हो के? जेठो दाई आमाले सबै सन्तान बराबरी होइन र जेठो छोराको मात्र हेर्नुहुन्छ, सानो छोरा माइलो कान्छो सौतनीका हामी चाहिँ सौतनी आमाका छोराछोरी हुन्, तपाईँका छोराछोरी होइनन्, हेटौँडावासीहरू होइनन्। यो क्वेसन त छ होला नि। अनि अझ इन्ट्रेस्टिङ कुरा के छ भने हामीलाई हेर्नुहोस् है, हामीले पीडितको घरमा बस्न गएका थियौँ, हामीलाई शरण लिने पनि डर लाग्यो। किन डर लाग्यो भने हाम्रो पछि पछि सिआइडीहरू बाइकमा हिँडिरहेका थिए। मलाई के भन्छ, तपाईँलाई खै नेपाली त्यति टर्मिनोलोजी पनि मैले बिर्सिन थालिसकेको छु, किनभने लिटरली संविधान 2072कै धज्जी धज्जी उडाउँछ भने हामी कसलाई विश्वास गर्ने? मलाई पनि अलिक सुरक्षा खतरा छ है। उहाँले भनेछ तपाईँले स्पष्टीकरणको लागि बोलाउँछु, गर्न चाहिँ विद्या श्रेष्ठले के गरेको छ हो तपाईँले स्पष्टीकरणको लागि बोलाउने होइन? मलाई हेटौँडामा खतरा भएर हेर्नुहोस् है, पीडितहरू यति डराइरहेका छन्, हामीले भिडियो राख्दाखेरि के भन्छ, प्लिज नराख्नुहोस् है, डिलिट गर्नुहोस्, किनभने सिडिओ बसन्त अधिकारीले थुनिसकेछन्, मान्छेहरू थुन्छन्। दिवेश भाइ हेटौँडाको पीडितहरूको पक्षमा बोल्दा बोल्दै बाटोमा पक्रियो। सिडिओ सरलाई के भन्छ, साइबर क्राइम। उहाँ चाहिँ यो गर्ने चाहिँ के हो कि मलाई अचम्म लागेको, मन्त्री प्रधानमन्त्री सिडिओ साहबहरू, म साहब भन्छु होइन, मेयर साहबहरू गर्ने चाहिँ के गर्ने हो, उहाँले गर्न चाहिँ के गर्ने हो र उहाँलाई जनतादेखि यति धेरै डर लाग्ने के? राम्रो काम गरेको भए डराउनु पर्छ?
हाम्रो दिवेश भाइले चोर डाका भनेको थियो अरे, मैले उहाँकै पर्मिसनमा लिएर उहाँको अगाडि बोलेँ, तपाईँले कारवाही गर्नु पर्दैन है, चोर डाका तपाईँलाई भनेको रहेछ, तपाईँ हो चोरको खुट्टा काट, यस्तो पीडा छ। काठमाडौँभरि आउँदाखेरि पुलिसहरू पछि पछि लागिरहेछन्, सिआइडीहरू पछि पछि लागेको छ। के हो, हामी आतङ्ककारी हो कि तपाईँ हो कि को? हामी आतङ्ककारी हो के हो? हो चाहिँ के हो के? अहिले हामीले चाहेको, देशले चाहेको यो हो। 35 वर्षमा 30वटा प्रधानमन्त्री फेरि गरेको चाहिँ के छ हो? कसले के माखो मारेको छ? अहिले पनि म चाहिँ हेटौँडा 20 गते जान पाइनँ, किनभने अब त परिवर्तन भइसकेको छ। 19 गते 2 बजे स्टे अर्डर आइसकेको थियो र के भन्यो, ओके अब चाहिँ स्टे अर्डर छ, सर्वोच्च सामान्य सर्वोच्च अदालतको सम्मान गर्छ होला, so literally you don't need to bother यो, किनभने मेरो स्वर्गीय बुवाको 10 दिन पनि थियो, धेरै छोरी विवाहित छोरी भएकोले काम गर्नु पनि थियो है, त्यसैले म जान पाइनँ। तर सोचेकै थिएन कि बिहान यस्तो सामान्य सर्वोच्च अदालतकै आदेश नमानी पहिला पहिला हाम्रो सडक उपत्यकामा सडक विस्तार हुँदाखेरि, गैर न्यायिक सडक विस्तार हुँदाखेरि माथिको आदेश भन्थ्यो, डङ डङ डोजर लाउँथ्यो, फेरि के भन्थ्यो पुलिसले मान्छे पक्रिन्थ्यो, माथिको आदेश। अहिले पनि त्यो माथि चाहिँ को छ? अहिलेको जेनजी लेड ग्रान्डमा सरकार, literally you need to say, तपाईँ भनिदिनुहोस् माथिको आदेश भने के हो? हेटौँडावासीहरू मान्छे होइनन्, नेपाल होइन। म विद्या श्रेष्ठ महर्जन काठमाडौँको उपत्यकाको निर्वाह हेटौँडा जाँदाखेरि मलाई त्यत्रो खतरा हुन्छ भने, म जस्तो मान्छेलाई सुरक्षा खतरा हुन्छ भने अरू 3 करोड सोझा साझा जनतालाई चाहिँ हुन चाहिँ के हुन्छ हौ? प्रश्न गर्न चाहे।
म सनम लिम्बू, यङ इन्डिजिनस लिगको तर्फबाट केही धारणाहरू राख्न चाहन्छु। देशव्यापी रूपमा जहाँ जहाँ परियोजनाको नाममा, प्रोजेक्टको नाममा नेपाली जनताको घर बास, नेपाली जनताको आफ्नो थापथलो, आफ्नो स्वामित्व, आफ्नो अस्तित्व, आफ्नो संस्कृतिसँग जोडिएका विभिन्न भूमिहरूमा विभिन्न परियोजनाको नाममा चाहिँ हस्तक्षेप गर्ने कार्य देशव्यापी रूपमा भइरहेको छ। त्यसैले गर्दाखेरि त्यही घटनाक्रमकै रूपमा चाहिँ अहिले हेटौडामा भइरहेको घटना पनि त्यही रूप हो, जहाँ राज्य निर्मम ढङ्गमा परियोजनाका नाममा हजारौं जनतालाई चाहिँ विस्थापित गर्नका लागि तल्लीन छन्। त्यहाँको एउटा घटना म भन्न चाहन्छु। त्यहाँ त्यस घटनाको क्रममा, त्यो घटना पश्चात त्यहाँ गुना बहादुर जोशीज्यूले आत्महत्या गर्नुभएको छ, झुन्डिएर उहाँले आत्महत्या गर्नुभएको छ। साजन महर्जनज्यूले पनि आत्महत्या गर्नुभएको छ, बिख पिएर आत्महत्या गर्नुभएको छ। त्यही 20 गते जुन दिन डोजर हालियो त्यही दिन रामलाल रास्थालाज्यूलाई हर्ट एट्याक आएर उहाँको मृत्यु भएको छ। र म यो भन्न चाहन्छु कि यो आत्महत्या होइन, यो हत्या हो। यो आत्महत्या होइन, यो राज्यले गरेको हत्या हो। यो हत्याको जिम्मेवारी राज्य स्वयं आफैले लिनुपर्छ र राज्यको संयन्त्रमा बसेको, त्यसैले हामीले भन्दैछौँ राज्यको संयन्त्रमा बसेको नेपाल सरकारको अन्तरिम सरकारका प्रधानमन्त्री लगायत गृहमन्त्री, भौतिक मन्त्री, प्रशासनका प्रशासक विभाग प्रमुख, सडक विभाग प्रमुख, यी सबैजना मिलेर तीनजनाको हत्या गरियो। तीनजनाको हत्या गरियो। त्यो हत्याको जिम्मा उहाँहरूले लिनुपर्छ र यसको लागि यङ इन्डिजिनस लिग हिजो पनि आज पनि न्यायको पक्षमा दरिलो भएर उभिनेछ र त्यो न्यायको लडाइँमा हामी हेटौडावासीलाई न्याय नदिइन्जेलसम्म हामी सडकमा उहाँहरूको साथमा रहनेछौँ। त्यसैले गर्दाखेरि आज जुन कार्यहरू भयो त्यो कार्यले गर्दाखेरि त्यहाँका बासिन्दाहरू, त्यहाँका घर धनीहरू मात्र नभएर त्यहाँका व्यवसायीहरू, त्यो व्यवसायमा काम गर्ने कामदारहरू अहिले सडक र पेटीमा देखिन्छ। पत्रकार साथीहरूलाई गएर त्यो भिडियो फुटेजहरू खिच्न अनुरोध गर्छु, जहाँ रोजगारको लागि आफ्नो व्यवसाय गरिराख्नुभएका र पढाइ गर्ने विद्यार्थी, युवा विद्यार्थीहरू जसले पार्ट टाइम जबहरू गर्थे, उहाँहरू अहिले बेलुकाको छाक कसरी टार्ने भनेर धौधौ परिरहेको अवस्था छ। त्यहाँ धेरै युवाहरू बेरोजगार भएका छन्, धेरै व्यवसायीहरूले लोन लिएर गरेको व्यवसायहरू डामाडोल भएका छन्। यो सबैको क्षतिपूर्ति, यो सबैको जिम्मेवारी राज्य स्वयं आफै हुनुपर्नेछ, किनभने यी सबै नेपालका जनता हुन्, नेपालका नागरिकहरू हुन्। कि उहाँहरूलाई यो राज्यले भन्नुभयो तपाईँहरू नेपाली होइन, नेपाली जनता होइन, हाम्रो अधिकारभित्र हुनुहुन्न, तपाईँहरू शरणार्थी हो, तपाईँहरू सुकुम्बासी हो, तपाईँहरू गैर नागरिक हो, तपाईँहरू विदेशी हो भनेर कि भन्नु पर्यो कि होइन भने यो सबै भएको घटनामा परेका पीडित पक्षहरूलाई राज्यको तर्फबाट गर्नुपर्ने, निर्वाह गर्नुपर्ने सबै खाले कार्यहरू राज्यले गर्नुपर्छ। र आजको दिनमा जुन सडक विस्तारको नाममा हेटौडामा गरिएको जुन कार्य छ, हेटौडामा जुन निर्ममतापूर्वक सुतिरहेको अवस्थामा जुन डोजर लगाइएको छ, यी यस्ता खालका योजनाहरू देशव्यापी रूपमा विभिन्न ठाउँमा सरकारले परियोजनाको नाममा गरिरहेको छ, जहाँ त्यहाँका थापथलोमा बसोबास गर्ने विभिन्न जनताहरूलाई विस्थापित गरिएको छ। त्यसैले हामीले भन्दैछौँ, यो खालको परियोजना पूर्वको ताप्लेजुङको पाथिभरामा एउटा प्रोजेक्टको नाममा त्यहाँनिर जनतालाई विस्थापित गर्ने काम गरिरहेको छ। पश्चिमको धोरपाटनमा पनि निकुञ्ज र परियोजनाको नाममा त्यहाँका मगरहरूलाई विस्थापित गर्ने काम गरिरहेको छ। काठमाडौँको बोजेनीमा पनि परियोजनाको नाममा त्यहाँका सम्पूर्ण जनतालाई विस्थापित गर्ने काम गरिरहेको छ। काठमाडौँभित्र पनि बालाजु लगायत विभिन्न ठाउँमा परियोजनाको नाममा विस्थापित गर्ने काम भइरहेको छ, जहाँ सरकारले जबरजस्ती त्यहाँका जनताको कुनै पनि कन्सेन्ट नलिकन र जनताको आवाजलाई निमुठन्न पारेर जबरजस्ती कञ्चटमा बन्दुक राखेर विस्थापित गर्ने र सुकुम्बासी बनाउने यस्ता परियोजनाहरूको हामी घोर विरोध गर्छौँ र यसको लागि हामी सशक्त रूपमा यसको प्रतिरोध गर्नको लागि हामी अगाडि बढ्छौँ। र आज जुन अवस्थामा नेपाल देश जुन राजनीतिक रूपमा जहाँ आज नेपाल देश आएर जेन्जीको विद्रोह पश्चात र जेन्जीले उठाइरहेको भ्रष्टाचारको विरुद्धको आन्दोलन, सुशासनको मुद्दा लगायत राज्यको एकाउन्टेबिलिटीको विषयमा जुन जेन्जीले उठाएको विद्रोह थियो, त्यो विद्रोह पश्चात बनेको अन्तरिम सरकार फेरि त्यही पुरानै सरकार, पुरानै ओली, पुरानै देउबा जस्तो भएर अहिले झन् निरङ्कुशतातर्फ अगाडि बढिरहेको हामी देखिरहेका छौँ। यसको विरुद्धमा हामी स्पष्ट रूपमा भन्छौँ, हामी स्पष्ट रूपमा यो भन्छौँ कि यो जुन कार्य भएको छ अहिलेको अन्तरिम सरकारको मातहतबाट हेटौडामा विस्थापित गर्ने कार्यक्रम भएको छ, कार्य भएको छ, यसको हामी घोर विरोध गर्छौँ र यसको हेटौडाको पीडाको पक्षमा हामी दरिलो र दर्बिलो भएर उभिनेछौँ भन्दै।